नमस्ते। तपाईहरुको लागि मैले एउटा रेसिपी लिएर आएको छु, त्यो हो सुकुटी अचार। तपाईहरुले हेरेर मलाई साथ दिनु हुनुहुन्छ भने मैले आशा राखेको छु। हेरिदिनुस्, सब्स्क्राइब गरिदिनुस्, लाइक पनि गरिदिनुहोस्। ल हेर्नुहोस् त अब कसरी सुकुटी अचार बनाउन सकिन्छ है त।
हाम्रो चाहिने सामग्री भेनिगर, अदुवा लसुनको पेस्ट, धुलो खोर्सानी, जिरा धनियाँको धुलो, अजिनामोटो अनि यो जिरा चाहिन्छ, धनियाँ चाहिन्छ। अब हामी तेल हाल्दैछौँ। तेल चाहिँ निकै चाहिन्छ। सुकुटी मासु, यो धनियाँ हो, धनियाँलाई यसरी फुलायो, सुकुटी मासु ओइरायो, यसलाई भुट्नुपर्छ हामीले। यसरी भुटेको भुटेको गर्नुपर्छ एकछिन। यसरी हल्का भुटिसकेपछि अजिनामोटो हाल्यो। अजिनामोटो हालिसकेर चलायो। रातो हुन्जेल भुट्नु पर्यो यसलाई। अदुवा र लसुन किचाएको हाल्न गयौँ। अब यो अदुवा लसुन पनि रातो नहुन्जेलसम्म भुटिराख्नु पर्यो। लसुन र अदुवा रातो नहुन्जेलसम्म भुटिराख्ने। यसरी हाम्रो अदुवा लसुन कुटेको अलिक रातो रातो भइसकेको छ। यस्तो भएको छ अचार। अब यसमा हल्का स्वाद अनुसार नुन हाल्ने। स्वाद अनुसार नुन हालेर चलाउने। नुन हालेर चलाइसकेपछि धनियाँको धुलो हाल्ने। यतिखेरै यो रातो खोर्सानी हामीले पेस्ट गरेको छौँ, सुक्खा हाल्ने। अनि यसलाई एकछिन भुट्ने। यसरी हाम्रो लगभग तयार हुन लाग्यो सुकुटी अचार। अब यसमा हामी भेनिगर हाल्न गइरहेको छौँ। 3 मिनट एकछिन भुट्ने अनि तयार भयो हाम्रो सुकुटी अचार।